भोलिदेखि हुने यस वर्ष 2020 को माध्यमिक परीक्षाका निम्ति बिजनबारी सेन्टरले पूर्ण रूपमा तयारी गरिसकेको बिजनबारी माध्यमिक परीक्षा केन्द्रका तथा बिजनबारी विद्यासागर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक अनिल थापा अनि अशिक्षण कर्मचारी जयकुमार राईले जानकारी गराएका छन्।
शिष्ट माध्यमिक परीक्षा विगत 10-11 वर्षदेखि बिजनबारी सेन्टरमा हामीले कन्डक्ट गर्दै आइरहेका छौँ र यस वर्ष पनि 2020 को माध्यमिक परीक्षा पनि यो सञ्चालनको निम्ति बिजनबारी सेन्टरले पूर्णतया आफ्नो तयारी पुरा गरिसकेको छ। र म यस विषयमा बिजनबारी माध्यमिक परीक्षा केन्द्रका सेन्टर सेक्रेटरी हाम्रा यस विद्यालयका प्रधानाध्यापक अनिल थापालाई पनि यस माध्यमिक परीक्षा 2020 बारे बिजनबारी सेन्टरको पक्षमा दुई कुरा राखिदिने म अनुरोध गर्छु।
यो सर्वविदितै छ, भोलि 18 फरवरीदेखि माध्यमिक परीक्षा आरम्भ भइरहेको छ। हाम्रो बिजनबारी विद्यासागर हायर सेकेन्डरी स्कुल पनि एउटा माध्यमिक परीक्षाको केन्द्र भएकोले गर्दाखेरि यहाँ पनि भोलि अब हामीले जुन जुन तमतमा तयारी गर्नु छ त्यो हामीले गरिरहेको माने मोटामोटी त्यो कम्प्लिट भइसकेको छ। हाम्रो बिजनबारी यो जुन चाहिँ सेन्टर छ यसमा सधैँ जस्तै जुन परीक्षार्थीहरूको माने जुन चाहिँ सङ्ख्या छ त्यो हिसाबले हामीले दुईवटा अझै सब भेन्यूहरू इक्जाम को सब भेन्यूहरू पनि हामीले तयार गरेको छौँ। यो सब भेन्यूहरूमा चाहिँ हाम्रो माथि चुङथुङ हायर सेकेन्डरी स्कुल र लोवर चुङथुङ हाई स्कुल पनि संलग्न छ। यसपालि लगभग 461 जना विद्यार्थीहरूले माध्यमिक परीक्षा दिन गइरहेको छ।
61जना
त्यसमा झन्
42
242 जना चाहिँ यहाँ मेन हाम्रो भेन्यू विद्यासागर हायर सेकेन्डरी स्कुलमा परिरहेको छ। त्यसबाहेक 155 जना लोवर चुङथुङ अनि 64 जना चाहिँ माथि चुङथुङ हायर सेकेन्डरी स्कुलमा माने उहाँ परीक्षार्थीहरू परीक्षा दिन गइरहेको छ। जस्तै यो हाम्रो विद्यासागर हायर सेकेन्डरी स्कुलमा Agam Singh Giri higher secondary school माथि Naya Basti, Railing high school, Gok, Meribung high school, lower Chungthang, यहाँ हाम्रो राजाराम पुलबजार, त्यसरी नै Adarsh high school Paibung, Kainjaliya high स्कुलले चाहिँ यहाँ बिजनबारी मेन भेन्यूबाट चाहिँ परीक्षा दिन गइरहेको छ त्यहाँका स्टुडेन्टहरूले। त्यसबाहेक रिसियाट हाई स्कुल र माथि चोङटोङ हायर सेकेन्डरी स्कुलकोले चाहिँ लोवर चोङटोङमा परीक्षा दिने माने दिन गइरहेको छ।
चोङटोङ।
त्यसरी नै विद्यासागर हायर सेकेन्डरी स्कुलको हाम्रो यहाँ जुन हाम्रो स्कुलको विद्यार्थीहरू छ उनीहरूले माथि चुङथुङ हायर सेकेन्डरी स्कुलमा परीक्षा दिन गइरहेको छ। हामीले यो स्कुलमा माने हामीले सबै सेन्टर अथवा सब भेन्यूमा पनि सबै जुन परीक्षार्थीहरूले पाउनुपर्ने माने सुख त भन्न सकिँदैन, सुविधाहरू जस्तै पानीको व्यवस्थाहरू, मेडिकल को व्यवस्थाहरू सबै हामीले त्यसरी नै शौचालयको सबै हामीले त्यो निरीक्षण गरेर हामीले तयार गरिसकेका छौँ। त्यसबाहेक अब अरू चाहिँ के भन्दाखेरि विद्यार्थीहरूले पनि इक्जाम दिन आउँदाखेरि जुन अनुशासनहरू माने अनुशासित भएर गर्नुपर्ने छ कुराहरू, त्यो चाहिँ अब उनीहरूले पनि बुझ्नुपर्ने आवश्यक छ। परीक्षा हो, परीक्षामा कसरी चाहिँ आएर परीक्षा दिनुपर्छ, परीक्षाको दिन कस्तो उसमा आउनुपर्ने हो, कुन के अरे माने उनीहरूले परीक्षा दिनुपर्ने हो, त्यो उनीहरूलाई ज्ञात हुनुपर्ने कुरा हो। भनौँ भने चाहिँ अब परीक्षार्थीहरू परीक्षार्थी जस्तै भएरै आउनुपर्छ। उनीहरूले स्कुलको जुन स्कुलबाट उनीहरूले परीक्षा दिन गइरहेको छ उनीहरू त्यो स्कुलको युनिफर्ममा आउनुपर्नेछ। यो युनिफर्मबाट चाहिँ हामीले यो स्कुलको विद्यार्थीहरूले यो खालको युनिफर्म लगाउँदो रहेछ भन्ने हामीले चिनौँ। युनिफर्मबाट हामीले यो स्कुलको विद्यार्थी हो भनेर पहिल्यै चिनिहाल्ने हामीले उयो गरौँ। त्यसरी नै त्यो के अरे माने मेकअप सेकअप गरेर होला या लुगाफाटाहरू लगाएर परीक्षा दिन पाउने छैन। परीक्षामा के अरे परीक्षा दिनको निम्ति उनीहरूले जुन चाहिँ उनीहरूलाई एउटा अनुशासित कुरा, अनुशासनमा गर्नुपर्ने कुराहरू छ, जस्तै मोबाइल फोनहरू त्यो लिएर आउनु पाउने छैन। एकदम अनुशासित ढङ्गमा उनीहरू आएर परीक्षा दिनुपर्नेछ। यही कुराहरू चाहिँ म उहाँ यही च्यानलको मार्फत म उहाँ के अरे परीक्षार्थीहरूको अभिभावकहरूलाई पनि यो कुरा म सूचित गर्न चाहन्छु। यो कुराहरू पनि छ जुन विषय हाम्रो यहाँ भाइले पनि भन्नुहुन्छ होला, एक दुईवटा कुरा उहाँले पनि भनेको चाहिँ मलाई ठिक लागेको छ।
यो बिजनबारी माध्यमिक सेन्टर जो छ, यो माध्यमिक सेन्टरमा 3वटा भेन्यूहरू छन्। ती भेन्यूहरूमध्ये हाम्रो जुन principal venue Vidyasagar higher secondary school छ, यसमा जम्मा 8वटा स्कुलहरू छन्। Agamsingh GT school, Railing school, Gok school, Marebung school, lower Chongtong, Rajaram Pulbazar, Adarsh Paibung अनि कैजले स्कुल, 8वटा भयो। र जसरी चुङथुङ हाई स्कुलमा हाम्रो विद्यासागर गरेर एउटा त्यहाँ छ, जम्मा त्यसले 9वटा भयो। अनि दुईवटा स्कुलहरू जस्तो चुङथुङ हाई स्कुल अनि रिसेट हाई स्कुल, यो दुईवटा स्कुल चाहिँ लोवर चुङथुङ भेन्यूमा भन्दाखेरि यस वर्ष बिजनबारी सेन्टरमा माध्यमिक दिने अथवा माध्यमिक परीक्षामा सहभागी हुने स्कुलहरू चाहिँ जम्मा 11वटा छन्, 11वटा छ। र यो 11वटा स्कुलहरूमा जम्मा विद्यार्थीहरूको परीक्षार्थीहरूको सङ्ख्या चाहिँ 461 जना छ। र यो 461मा यहाँलाई एउटा के जानकारी गरिराखौँ भने विगत वर्षको तुलनामा 571 जना थिएछ विगत वर्ष, र यस वर्ष नम्बर अफ स्कुल भनौँ अब पार्टिसिपेटिङ स्कुलको नम्बर चाहिँ बढेको छ, तर परीक्षार्थीहरूको सङ्ख्या चाहिँ घटेकोले गर्दाखेरि पोहोरको तुलनामा यस वर्ष प्राय 100 जना परीक्षार्थीहरू चाहिँ यस भेन्यूमा भनौँ यस सेन्टरमा चाहिँ कम्ती छ। र
जो चाहिँ तपाईँले भन्नुहुँदैछ यो पुरुष जुन चाहिँ छ नि, जस्तै म तपाईँको परीक्षार्थीमा होइन, जुन चाहिँ तपाईँको मेल र फिमेलमा को चाहिँ यसपालि बढी?
परीक्षार्थी।
योपालि फिमेल परीक्षार्थीहरूको सङ्ख्या पुरुष भनौँ अब बोइजहरूभन्दा गर्ल्स स्टुडेन्टको सङ्ख्या अधिक छ। प्रायः त यो हामीले हेर्दै आएको विगत 2-3 सालदेखि यता गर्ल्स स्टुडेन्टहरूको सङ्ख्या नै बेसी हामीले पाउँदै आएका छौँ। यस वर्ष पनि गर्ल्स स्टुडेन्टको तुलनामा बोइजहरूको तुलनामा गर्ल्स स्टुडेन्ट बेसी छ। र एउटा कुरा के भने अब क्लास 5देखि पढेर 6 वर्ष पढेर यस वर्ष माध्यमिक दिने विद्यार्थीहरूको निम्ति यो पहिलो बोर्डको परीक्षा हो। अघि यहाँ सरले भने जस्तो यो बोर्डको परीक्षा हुनाले गर्दाखेरि बोर्डको परीक्षामा जे जति नियमहरू लागू हुन्छ, इन्स्ट्रक्सन छ हामीलाई, त्यो इन्स्ट्रक्सन अनुसार बिजनबारी माध्यमिक सेन्टरको निम्ति सञ्चालन समिति भनौँ सेन्टर कमिटी पनि बनिएको छ। जस्तो हामीले बिजनबारी सेन्टरभित्र मेडिकल एसिस्टेन्टको निम्ति हाम्रो स्थानीय हाम्रो जुन बिजनबारी रुरल हस्पिटल छ त्यहाँको बिएमओएच अथवा सुपरिन्टेन्डेन्ट एकजना मेम्बर हुनुहुन्छ, उहाँलाई पनि प्रत्येक भेन्यूमा चाहिँ मेडिकल टिम पठाइदियोस् भनेर हामीले रिक्विजिसन गरेको छौँ। त्यसरी नै हाम्रो कस्टोडियन पुलोजा थाना हुनुहुन्छ क्वेसन पेपरको, र उहाँ सँगसँगै उहाँलाई पनि हामीले यो कमिटीमा बोर्डको निर्देशै छ उहाँलाई राख्नुपर्ने अथवा उहाँलाई अपोइन्टमेन्ट नै छ कि कस्टोडियन भनेर माध्यमिक सेन्टर बिजनबारी सेन्टरको, र उहाँलाई पनि हामीले 3वटा भेन्यूमा एस्कर्ट र यो जुन प्रिमाइसिस गार्डहरू हुन्छ त्यसको निम्ति पनि रिक्विजिसन पठाइसकेका छौँ। त्यसरी नै स्थानीय West Bengal State Electricity Board जो छ उहाँ पनि उहाँको अब यहाँको डेजिग्नेसन अनुसार यहाँको स्टेसन म्यानेजर पनि एकजना यो सेन्ट्रल कमिटीको मेम्बर हुनुहुन्छ र उहाँलाई पनि यो परीक्षा अवधिभरि चाहिँ यो जुन इलेक्ट्रिसिटीको सप्लाई छ यो चाहिँ रेगुलर सप्लाई होस् अथवा बिचमा यो पावर कट नहोस् भनेर हामीले उहाँलाई पनि माध्यमिक परीक्षाको एउटा रुटिनै खामेर उहाँलाई पनि जनाइसकेका छौँ। त्यसरी नै अघि यहाँ सरले भने जस्तो विभिन्न भेन्यूमा जुन प्रकारले अपोइन्टमेन्ट पाउनुपर्ने बोर्डबाट अपोइन्टमेन्ट पाएर आइसक्नुभयो, जसरी यो सेन्टरबाट हामीले अपोइन्टमेन्ट दिनुपर्ने उहाँहरूलाई हामीले अपोइन्टमेन्ट दिइसकेका छौँ र हामीले खबर पनि ल्याइसकेका छौँ। जस्तो यो हाम्रो प्रिन्सिपल भेन्यू भयो, हामीले प्रायः प्रायः हाम्रो तयारी पुरा गरिसकेका छौँ। त्यो दुईवटा भेन्यूको पनि हामीले खबर लिइरहेका छौँ, उहाँहरू पनि आफ्नो यो तयारी पूर्ण रूपले गरिरहेको छ। र म विशेष अघि सरले भनेको कुरा नै म के दोहोऱ्याउन चाहन्छु भने पार्टिसिपेटिङ स्कुलका हेडमास्टर, हेडमिस्ट्रेस अनि लगायत अभिभावकवर्गलाई पनि जुन स्कुलमा नानीहरू अध्ययनरत छ अथवा जुन जुन स्कुलबाट आउने नानीहरू छन्, कृपया तपाईँहरूले सम्बन्धित स्कुलको युनिफर्ममा अनिवार्य रूपले नानीहरूलाई पठाइदिनुहोस् आइडेन्टिफिकेसनको निम्ति। अर्को कुरा के छ भने यो भनिरहने कुरा होइन, तथापि नानीहरूले कोही बेला एडमिट कार्ड ओरिजिनल ल्याएर के अरे जेरोक्स कपी बोकेर आउँछ, रेजिस्ट्रेसनहरू घरमा छोडेर आउँछ। त्योहरू पनि यहाँहरूले सबैले नानीहरूलाई निर्देश दिनुहोस् कि अनिवार्य रूपले लिएर आओस्। बिजनबारी सेन्टरमा माध्यमिक परीक्षा एकदमै सञ्चालनमा जुन प्रकारले यहाँहरूले विगत वर्षहरूमा हामीलाई सहयोग पुर्याउँदै आइरहेको छ, यहाँहरूकै सहयोगले सहभागिताले सुचारू रूपले सञ्चालन भइरहेको छ। हामी आशा गर्छौँ बिजनबारी परीक्षा जुन केन्द्र छ यस वर्ष पनि शान्तिपूर्वक सठिक ढङ्गले हामीले सञ्चालन गर्न सक्छौँ भनेर हामीले आशा राखेका छौँ। परीक्षाको समय चाहिँ 11:45 होइन सर, 11:45देखि हो। 11:45 भन्नुको मतलब चाहिँ के भन्दाखेरि 11:45मा चाहिँ हामी प्रवेश गर्नुपर्ने।
प्रवेश गर्नुपर्ने।
त्यसपछि 11:45मा एउटा बेल लाग्छ। 11:45मा भित्र पसिसकेपछि चाहिँ नानीहरूलाई आन्सर स्क्रिप्ट चाहिँ उयो के अरे कोही उयो के अरे भित्र पसिसकेपछि पहिला के दिन्छ, क्वेसन दिन्छ है। क्वेसन पछि दिइसकेपछि चाहिँ 15 मिनटपछि चाहिँ फेरि लास्ट एउटा बेल लाग्छ। त्यो बेल लागेपछि मात्रै उनीहरूलाई फेरि हामी के दिन्छौँ, आन्सर स्क्रिप्ट दिएर उनीहरूले लेख्न थाल्नेछ। त्यसले गर्दाखेरि भोलि चाहिँ प्रथम दिन चाहिँ म च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण विद्यार्थीहरूलाई, उनीहरूको अभिभावकहरूलाई एकदम छिटोभन्दा छिटो, किनभने कतिवटा उनीहरूलाई निर्देश छ, बिहान एसेम्ब्ली कन्डक्ट गर्छौँ, त्यो एसेम्ब्लीमा पनि उहाँहरूलाई कतिवटा निर्देशहरू छ, बोर्डको कुराहरू छ जनाउनु पर्ने। त्यसले गर्दाखेरि चाहिँ सबै परीक्षार्थीलाई भोलि कति बजे 10:30 भित्रमा चाहिँ परीक्षा केन्द्रमा उपस्थित भइदिने पनि म च्यानल मार्फत अनुरोध गर्न चाहन्छु।